तिमीहरूलाई मोटिभेसन चाहिएको, यो मोटिभेसन, यो माइनस टेम्परेचर छ, माइनस टेम्परेचर।
यो भिडियो सब कस्तो चस्मा हो यस्तो? ओइ हल्ला नगर।
केही छ है पछाडि।
अब चाहिँ होइन, यहाँ चिनी खाने खाइ हुँदैछ हो, बाटो हराएर चाहिँ त्यही त अब चिनी खुवाइ हुन्छ।
पानी पनि छैन हाम्रोमा, खानेकुरा पनि छैन, अनि हामी हराएको छौँ बाटोमा हो।
कहाँ हो कहाँ हो थाहा छैन अब चिनी होइन। अब चाहिँ पुरै हराइसकेको छ हामी, के भन्नु अब
म निकालिदिन्छु, टेन्सन छैन, म निकालिदिन्छु।
त्यहाँ जङ्गल जानुपर्छ यहाँ त उता त
कहाँ पुग्यो पुग्यो अब यस्तो छ ओह्रालो,
खोला पुग्यो भने पुगिहाल्यो।
पुरै हराइसक्यो। यस्तो छ अब बाटो।
पावर ब्याङ्कहरू छैन।
So hello guys, welcome back to our second vlog.
ओर्न यहाँ छ त ब्ल्याङ्केट स्ल्याङ्केट छ।
So त्यही जग्गादेखि हो अब डाइरेक्ट हामी म भ्लग गर्दैछु डाइरेक्ट आज चाहिँ होइन, अब चाहिँ टेन्टदेखि जहाँ सुतेको थियो त्यहाँदेखि हो।
त्योमा उठेको मान्छे
आजसम्म केटाहरूको हालत यस्तो छ, बेलुका चिसोले चाहिँ अब के भन्नु, आम्मा यस्तो काम्दा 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 हो। र चाहिँ म चाहिँ बाहिर सुतेको थिएँ, त्यही भएर अलिक तातै भयो। सो त्यो अब चाहिँ हामी एकछिनबाट डढेली जानुपर्ने हुन्छ।
आफैले भएन त्यो।
यहाँ देख्नु सक्नुहुन्छ यो केटा जुन चाहिँले चाहिँ चिया खाँदैन, कफी मात्रै खान्छ। बिहानै उठेर अघि नै खाइसक्यो होला सायद कफी, बिहान नै उठेको थियो, बनाउँदै थियो उठेर। त्यो ब्रस गर्नु जानु आँटेको थियो कोइलाले, त्यही छ हो। अब चाहिँ हामी यहाँबाट चाहिँ एकछिन तल्लोपट्टि जानुपर्ने हुन्छ डढेली। यहाँदेखि चाहिँ मुनि रहेछ डढेली चाहिँ, र यो चाहिँ रहेछ धप्पर। त्यही हो आजको हाम्रो सेकेन्ड भ्लग चाहिँ डाइरेक्ट स्टार्ट हुन्छ यहाँ टेन्टदेखि। सो त्यही हो गाइस, माथिको त्यो यो माथिको रातोले गर्दा चाहिँ डल्लै रातो देखिरहेछ, त्यही भएर एकछिनबाट यहाँ मुनि बाहिरपट्टि चाय पनि पाक्दैछ चिया, अन्त यो खाइ त्यो चिया चाहिँ पिइरहेछ जाने हामी चाहिँ। सो त्यो हो ल, यस्तै छ जिन्दगी, के भन्नु। बेलुका चिसोले चाहिँ केटाहरूको हालत बिग्रेको थियो। सो गाइस होइन, अब हामी तिनजना चाहिँ यतापट्टि आएको छौँ मुख धुनु, जहाँनिर चाहिँ हिजो मैले देखाएको थिएँ योभन्दा अगाडिको भ्लगमा, जहाँनिर चाहिँ पानी थियो। त्यस्तो त्यो बिहानको नजारा चाहिँ यस्तो छ हौ गाइस यो जग्गामा चाहिँ। सो जानुपर्ने चाहिँ कता अरे अहिले भाइ? डढेली कुन साइड यतै होइन?
यहाँदेखि यस्तो जानुपर्छ होइन, यहाँदेखि यस्तो गरेर चाहिँ यस्तो उकालो उता जानु।
कस्तो कस्तो फेरि तल निस्किनु। सो त्यो होइन, अब चाहिँ अंश चाहिँ टाउको नुहाउने भनेको होइन है, अन्त यो चाहिँ टाउको नुहाउँछ अरे यो चाहिँ हो।
कहाँ टाउको जिउ नै नआउँछ नि यसले।
अन्त यो चिसो चाहिँ फेरि के भन्नु, पानी छौँ कि नछौँ भइरहेछ, यो टाउको नुहाउने भन्छ, के भन्नु भगवान्।
कोइला लिएर आइस।
यहाँ अगाडिपट्टि छ पानी चाहिँ हो, यस्तो छ नजारा यहाँ। सो त्यो अब गएर मुखसुख धोएर गएर चाहिँ चियाहरू खानुपर्ने हुन्छ।
गणेशको खुट्टा कस्तो भइरहेको थियो।
प्रणेशको खुट्टा अब के भन्नु त्यो हो, कम्ती कालो भए पनि हुन्थ्यो नि, कालो होइन कालो भएछ नि त हुनु पनि, यो मोचाभन्दा कालो भएछ नि। त्यो अहिले चाहिँ यस्तो छ हालत चाहिँ हो, के भन्नु। यहाँ पछाडि चाहिँ हग्यो भनेर केटाहरूले दाल झरेको रहेछ। दाल चाहिँ के भन्छ, मासुहरू के सब्जीको बेलुका
बेलुका झार्नु नसकेर पेटमै दिएछ नि त।
ग्यास्ट्रिकले। सो त्यही यस्तो छ। मुख चाहिँ पानी चाहिँ कहाँ, यहाँ मुनि पनि छ माथि पनि छ।
अंशको चाहिँ नेचुरल कोलगेट यहाँ छ।
अब यो अंशले यहाँ रहेछ हौ, यहाँ उयो अंशले मल्लेछ यसले हो, अब के भन्नु यस्तो छ।
अंशको चाल हेर्न फेरि।
चलेन हल्का अब जाडोले चाहिँ के भइरहेछ यहाँ, धुक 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 भएर।
होइन, नुहाउनु चाहिँ कसरी नुहाउँदो रहेछ हेरौँ न थियो पहिला।
त्यही त नुहाउँदैन नि, के खाएर नुहाउँथ्यो।
प्रमाणित गर्नु पऱ्यो नि त अब नुहाएको चाहिँ।
साथीलाई हात धुनु भएन ल लुगा पक्री
ल हो अब लु त लु त लु त लु त हेरौँ हेरौँ कहाँ गएको
ल रनिङ वाटर
ए नो स्टोर वाटर। सो अब यहाँ हुँदैछ र अनि ननुहाएर हुन्छ
नुहाउनु पऱ्यो नि अन्त।
नुहाउनु पऱ्यो नि।
मलाई
खोल्दैछु खोल्दैछु पक्रिन खोल्दैछु।
उठ उठ भन्थ्यो नि त्यो। ओ त्यो त नगरेर प्यान्ट
नुहाउनु
पेट त खोल्यो नि,
त्यस्तो हुन्छ नुहाउनु
अन्त ओ टिरिको भिडियोमा देखाउनु बिर्स्यो नि फेरि त्यता चाहिँ हो। अब उसको नुहाइ हुँदैछ यहाँ।
नदेखाए ठिक छ। मुख मात्रै धोयो त यहाँ आएर त।
सो होइन यो त्यहाँ मुख मात्रै धुन थाल्यो चाहिँ, यो त भएन।
ओए भएन, यो चाहिँ लुगा फुकालेर मुख मात्रै धोयो।
ओ
ए भएन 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 भएन
छ छ छ अब यो किन पो बात थियो यो, अब बाँच्दैन नि।
भएन। के गरेको यसले, मुख मात्रै धुन्छ त यहाँ लुगा फुकालेर।
पानी गर्ने छैन गाइस, पानी गर्ने छैन,
नुहाउनु पऱ्यो नि त्यो त अन्त।
पानी उगाउने चुप्लुङ्गै डुबाउनु पऱ्यो नि मुनि नै, कट कट डुबाउनु पर्छ छैन, पानी उगाउने पो चाहियो भन्छ।
जालो पनि यहाँ रहेछ।
पानी गर्ने छैन नि त गाइस। गाइस मेरो प्यान्ट के होला यो?
सो त्यस्तै छ। अब यहाँ हामी मुख धुनुपर्ने हुन्छ। यसले चाहिँ के गर्छ गर्छ अगाडि गएर के तर्सिँदैछ त्यो चाहिँ छिट छिट गर्दै।
लु भएको ए ला
अब यसको ज्यान मार भने
ला
हाउडेमा गरेछ जस्तो भइरहेछ नि यसलाई होइन अहिले।
भएको छैन दामी फ्रेस।
ला ला
अलिक पक्रिनु अलि।
अब जाडो भएर चाहिँ अछु नगर लुएर
लु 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 ला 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 ला
नै नै के भन्छ अब यतिको।
ला
गाइस स्टेप it.
ला।
अहिले अलिक छेउमा आइज न, देख्दैन टाढोको।
No no.
त्यो अब चाहिँ मुखसुख धोएर चाहिँ जानुपर्ने हुन्छ, गएर चिया खानुपर्ने हुन्छ, त्यहाँदेखि मुनिपट्टि जानुपर्ने हुन्छ,
कफी नहाल्छ कम्ती।
चिया खान्छ कि हो?
कफी खानुपर्ने हुन्छ, कफी। सो होइन अब यसको चुकुल देख्न सक्नुहुन्छ, यस्तो छ चुकुल।
केटा हो के हो यस्तो?
ल के हो
गोर्खाल मोड। यहाँ देखा देखा।
ल ल
ल ल अब कि कोही कुछ हुन्छ है।
तिमीहरूलाई मोटिभेसन चाहिएको, यो मोटिभेसन, यो माइनस टेम्परेचर छ, माइनस टेम्परेचर
यो ऊ भिज्यो सबै
ल,
मोटिभेसन।
के भन्नु अब यस्तै छ हो चिसोमा।
जाडो भएको छ।
भएको छैन।
भएको छैन, कसरी हुँदैन।
क्लोजहरू।
ल कहाँ के भुत्ला देखेको?
ओए ओए एडिट गर।
सो गाइस अब चाहिँ हामीले मुखसुख धोएर चाहिँ हामी जाँदैछौँ अघिको जग्गामा, र त्यो यता गएर चिया खानुपर्ने हुन्छ। सो यो गरेको देख्न सक्नुहुन्छ। अब गएर चाहिँ चिया खानुपर्ने हुन्छ। त्यहाँदेखि चाहिँ उँधो जाने कुरा गर्दैछु, जान्छु जाँदैन थाहा छैन के हुन्छ, त्यहाँ एकछिनबाट भेट्नेछु तपाईँहरूलाई त्यतिखेरै चिया खाने बेलामा। त्यो यस्तै गर्नु होला।
चिया खायो भने चाहिँ के हुन्छ थाहा होला फेरि।
ए कफी पो त झन्डै, ल कफी पो त
चिया खायो भने के हुन्छ थाहा होला फेरि।
अँ ग्यास्ट्रिकको प्रब्लम हिजो जस्तो पदाइछ फेरि।
एमबीले कसैलाई सुत्नु दिने।
सो गाइस अब चाहिँ हामी निस्किँदैछौँ त डढेलीको साइड।
निस्किँदैछु होइन, हराइसक्यो।
त्यो हराइसक्यौँ भन्दा पनि हुन्छ। अब त्यो बाटो के हो आधी त्यो यताबाट गइसक्यो, पछाडि दुईजना छ हो।
यहाँ छ त बाटो केटा, ऊ
खै यस्तो जग्गा छ हामी चाहिँ अहिले।
यहीँ ओह्रालो जानु छ त हौ, किन हौ?
होइन प्रज्वलले त यहाँ
प्रजल गएपछि चाहिँ हामी यहाँ रोकिन्छ कि हो, हिँड्नुपर्छ।
छिटो आयो अनि चाहिँ
बाटो चाहिँ कता हो थाहा छैन हौ। यस्तो छ के छ मामा भने यस्तो गाडीमा हिँडेर चाहिँ अब ए म के हो यो जिन्दगीमा चिया नखानुहोस् पानी खानुहोस् भन्ने हुँदैछ दिन।
सक्दिनँ नि म त। चिया खायो भने चाहिँ फेरि
यस्तो छ आजको दिन।
एमबीए
सो आजको फिलहाल टाइम चाहिँ कति हुँदैछ हौ?
सरम मान्दैन नि एमबीले त।
वाचै लगाउनु बिर्सेछु मैले। यस्तो छ बाटो। टाइम हेर्नु है, फोनमा हेर्नु एकखेप,
बाटो रहेन रहेछ, एस्टिमेट बाटो, त्यही भएर यस्तो बाटो हिँडेको।
फोनमा हेर्नु है एकखेप टाइम।
7
7 कति?
12
सो 7:12 हुँदैछ अहिले चाहिँ हो गाइस। यस्तै छ, यस्तो बाटोमा चाहिँ हिँड्नु परेछ। के हो यस्तो, के हो यस्तो?
पासोहरू छ त।
के 500 छ साथी
ए
पासो अल्झिन्छ है त्यतैतिर।
औ लड्छ है, बाँच्छ।
यस्तो बाटो छ, यस्तो बाटोबाट चाहिँ कहाँ हो पत्तो छैन।
यो बाटो होइन, यो जङ्गल हो।
होइन प्रज्वल कहाँ हिँडाएको त्यो गुगल म्यापले चाहिँ जहाँ पाइथी हिँडाउँदैछ प्रज्वलले चाहिँ हो।
हिँड्नु गइरहेको छु,
अहिले उँभो आउनु पो साह्रो त, जानु त जानु नि।
आउनु बाटो अर्को हेरिहाल्छु नि।
त्यसो भने त ठिकै हो। यस्तो छ हौ रास्ता चाहिँ, के भन्नु गाइस तपाईँहरूलाई। हौ के हो यो चाहिँ फेरि? लु
केटाहरू कहाँ पुग्यो, हामी कहाँ आइपुग्यौँ?
बाटो छ भनेर सोध्न, बाटो छ भन्न।
डरके आगे जिते।
ओ यहाँ त खोल्सा छ त हौ,
कहाँ गएको?
यो खास बाटो, यो चाहिँ खासमा चोर बाटो हो नि त।
ठिक रहेछ यो बाटो भन्नै पर्दैछ खास नै।
अँ पानी खानु मन पऱ्यो भने पानी एभाइलेबल छ।
चिप्लो रहेछ केटा। जाऊ जाऊ।
पानीको दुःख छैन। ओए चिप्लो रहेछ त हौ, महँगो 12,000को जुत्ता त चिप्ल्यो। हिँड्ने हुँदैछ बिहान बिहानै 7 बजीतिर। के भयो, उठ्यो मुख धुयो चिया खायो हिँडिहाल्यो ओह्रालो। जग्गा चाहिँ थाहा छैन, बाटो कसैलाई थाहा छैन के हो। यसो यता।
अर्को पाहाड आइपुगिसक्यो। सिधा प्रजाले भाले ढुङ्गा निकाल्छ होला।
सो गाइस होइन हामी चाहिँ हिँड्दैछ यसको भरोसामा, देख्न सक्नुहुन्छ म्यापको। त्यो त्यही हो।
खै कहाँ लगेको? ओए लड्यो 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 लड्यो।
लान्छ कहाँ लगेको, अहिलेसम्म पनि राम्रो बाटो आएको छैन खोइ।
अप्पो यो त जेसिबी हो क्या हो?
म्याप हौ यो मान्छे त नि अगाडि म्याप हेर्दै हिँड्दैछ, यो मान्छेले कहाँ पुऱ्याउने हो थाहा छैन। यस्तो छ। ओए झन्डै ल,
ओए हामी सोक्पे पुगेर माथिबाट सामानहरू लिएर आउनु भन्थ्यौँ होइन।
त्यही त भनेको त। यस्तो छ बाटो, पुग्नु छैन अहिलेदेखि हिँडेको होइन। यो म्यापले चाहिँ यतै देखाउँदैछ, देखाउनु चाहिँ फेरि कहाँ हो उल्टो हेरी पठाउँछ र फेरि। यस्तो छ। आम्मामा यस्तो पनि बाटो हुन्छ कि हो। ए थाम थाम थाम, यस्तो र आत्तेसमा हो यो मान्छे त, पुरा आत्तेसमा त हो। आम्मा बाटो त यस्तो चेपचेपमा के हो यो खालके अनि।
खै यसले त पुरा
ओए ओए दामी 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 लडेको दामी।
दामी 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 एमबी दामी दामी कन्ट्रोल।
आइपुग्यो।
ओए आइपुग्यो ओए, उयो हेर्न अम्बो ओए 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 आइपुग्यो आइपुग्यो।
आइपुग्यो। ओए 3 कि अम्बो ओए हुँदैछ।
ए दौरा लानुपर्छ अहिले आगो ताप्नु। यो कसले भन्यो हौडे म्याप भनेर यो? ल कहाँ हो, जङ्गल त सकिँदैन त तर पनि। सो फाइनल गाइस हामी चाहिँ पुगिसकेको छौँ।
कस्तो खुट्टा बल्ट्यो भने चाहिँ
हो कि होइन हुनु चाहिँ यहीँ जस्तो लाग्यो, म्यापमा चाहिँ यहीँ भन्दैछ हौ।
यस्तो यहाँको नजारा पनि देख्न सक्नुहुन्छ।
इङ्ग्लिस दिन भन्न, इङ्ग्लिस दिन भन्न,
के लागिरहेको छ।
यो के हो यस्तो आम्मामा।
हामीले हामी इङ्ग्लिस दिन भन्न।
So we are reaching the destination right now.
ओ यो कुरो चाहिँ जाँदा दाइ
यस्तो छ नजारा। बल्ल बल्ल पुग्यो जस्तो लाग्यो हो कि होइन? यो चाहिँ हो यस्तो के हो, माथि मजा गर्छ यहाँभन्दा त। यो बाटो झऱ्यो, यहाँबाट पनि झर्दा हुन्छ होला है त।
यो खालके ठाडो उकालो
सो गाइस अब चाहिँ हामीले चाहिँ यो जग्गा देखेर चाहिँ हरेस भइसक्यो। यो डढेली हो कि सुकेली हो कि हो, यो के भन्नु चाहन्छ तपाईँ यसमा चाहिँ?
छैन यहाँबाट बाँस घारी
दिल छैन
सल डढेली चाहिँ अब यस्तो डाँडा यति बेसी छ, तर आई चाहिँ पुगेको छैन।
होइन।
त्यही त डढेली नै हो यो, तर हुनु चाहिँ
डढेली भन्ने ठाउँ चाहिँ प्लिज गाइज हामीलाई पनि भनिदिउँ कता हो, हामी रङ बाटो आएको।
यस्तो छ अन्त हो जङ्गल घारी।
यस्तो हो कि this is class, this is class.
This low maintenance डढेली नि त नि।
छैन होला, छैन यहाँ पानी पनि छैन रहेछ।
अब हामी कटेर जानुपर्छ यो माथिको डाँडा डल्लै हो, फेरि यत्रो ओह्रालो आयो, केही छैन न पानी।
त्यो पाहाड चढ्नुपर्छ हो। अरे
धन्नै हिजो आएन रहेछ, हामी माथि बसेको राम्रै भएछ हौ। आज हिजो आउनु थियो भने त नयाँ टेन्ट लाउने जग्गा थिएछ। यस्तो जिन्दगी न टेन्ट कहाँ लाउनु यहाँ चाहिँ खोइ लाउँछ यस्तोमा। यहाँ मुनि जुका कति होला, ए जुकाले त भेट्दैन त हामीलाई।
केटाहरूले बिहान साइज को बनाएर सुतिरहेको यहाँ जुगा छ भनेर नि त्यही
नजारा चाहिँ मजाको आउँदैछ जे होस् होइन, यहाँबाट टक्कै यसरी होइन।
कस्तो आउँदो रहेछ हेर्नु त।
हेर्न अब हो अंशले कस्तो गट्ठी देख्दैछ यहाँबाट देखा त भन्दैछ, भिडियो गर्दैछु। सो त्यो
लु
यहाँ माथि मुभी सुटिङ हुँदैछ कि के हुँदैछ। सो गाइस यहाँ अगाडि चाहिँ
डढेलीमा आएर हामीले केही पाएनौँ, यही हो डढेलीमा आएर पाएको।
के भयो फर्स्टमा? ए म त अलमल अलमल भइसकेँ, शब्दहरू बग्दै जाँदा तमर नदी बन्लान्, अग्लिँदै बदलिँदै जाँदा फक्ताङलुङ हिमाल बन्लान्।
ल ल सो यो चाहिँ फोटोको लागि चाहिँ फुल टिप्दै रहेछ। फुल हो कि के हो यो, झार होला नि हो, के खाएर
ए झार्न भन त,
जे भए पनि
भन्थ्यो
हंसलाई सोधा यो के हो भनेर।
भुलचुक माफ गरिदिनुहोस् होला।
के हो?
बुकी फुल
बुकी फुल, बुकी फुल पो हुन्न नि। उहाँ उत्ति सुके जस्तो छ फेरि के हो उत्ति चाहिँ होइन त।
गुराँस हो।
अब गुराँस अरे यो चाहिँ के भन्नु छ अरे त?
म के भन्न सक्दिनँ गाइस, स्क्याम भयो हो।
त्यही त यस्तो जग्गामा आएर चाहिँ यो न यो जाँदो रहेछ हो
गुराँस चाहिँदैन मेरो
हेभी
प्यानको।
मेरो त लागेन,
ओइ यहाँ
सो गुराँस चाहिँ ऊ पर चाहिँ अब जुम हुँदैन त।
हिजोको जस्तो लगाउन।
अब यहाँ चाहिँ कस्तो यहाँ मुभी सुट हुँदैछ अब हो, टक्कै फुल टिपिसक्यो। फेरि हामी मुनिपट्टि जाँदैछौँ, जहाँनिर चाहिँ यहाँ मुनिपट्टि छ अरे गुराँस। हेर्नु टिप्नुको लागि छ कि छैन छन् चाहिँ हो। बोट मात्रै छ त नि यहाँ त, यहाँ कहाँनिर चाहिँ छ अरे।
सो लत्त गाइस होइन, आज चाहिँ हामी गुराँस टिप्न जाँदैछु।
अब चाहिँ गुराँसको खोजीमा भेट्छ कि भेट्दैन थाहा छैन, बोट मात्रै देख्छु देख्नु चाहिँ।
एमीको चाहिँ हाइटले भेट्दैन,
छ्या हामी बराबरी छ त के साह्रो, हामी दुईजनाले भन्दा सुहाउँछ त। सो त्यही अब चाहिँ हो गुराँसको बोटैमा छ त यहाँ त। कस्तो रहेछ यहाँ ओइ ज्यानमारा हो कि हौ?
फ्यासरा जान्छ एउटा
ढिङ्गा चलाइदिने रहेछ नि।
हाउडै परेछ के नि होला भनेको त।
त्यो पानी यहाँदेखि जाँदो रहेछ है।
ऊ दार्जिलिङदेखि सुकेर हौ, उनीहरू त मान्छे कुद्दैछ, रेल कुद्दैछ। गुराँस गुराँस यहाँ मुनि रहेछ। बोट त गुराँसकै छ।
किन होइन त्यो
कहाँ हुन्छ हौ त्यो गुराँस?
गुराँस होइन हौ, चाँप हौ।
त्यो त गुराँस छैन होला हौ।
ऊ परको चाहिँ
अँ ऊ पर पिङ्कमा रहेछ झन्।
आइज ल, यो पिङ पनि
जुम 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 पिङ्क कलरको रहेछ है। बलियाङ भेट्दैन आयो त्यो ल।
मलाई होइन भिड देखेर आँट आएन, नभए चाहिँ रुखमा चढिदिन्थेँ होइन।
हामीले चाहिँ टिपिसकेको छौँ। यो हुनु चाहिँ हो कि होइन, यो गुराँस चाहिँ होइन रहेछ।
मलाई निकै निकालिसकेँ।
के अरे प्रजाले चाहिँ चाँपहरू यो चाहिँ हामीलाई के याद त अनि होइन।
चाँप।
चिया चाहिँ उँधै लिएर आएको रहेछ भाइले, भाइ दाजुले।
अच्छा भाइ
सो त्यो यहाँ फुल बोकिरहेछ।
उकालो पनि देखाइदियो, ओइ डढेली देखाइदियो।
फाइनल गाइस अब चाहिँ हामी यहाँदेखि पनि निस्किँदैछौँ।
टुकटुङ ट्याँड्याउ।
सो एक दुईवटा चाहिँ हामीले सर्च पनि बनाएको थियो, त्यस्तो राम्रो चाहिँ छैन, त्यही हो यहाँ अगाडिपट्टि हो। अब यहाँदेखि निस्किँदैछौँ हामी, फेरि अघिको बाटो जानुपर्ने हुन्छ यहाँदेखि।
अर्को बाटो छैन रहेछ,
अघिको बाटो त होला नि, अब अर्को बाटो त कहाँबाट खोज्नु खै। अरे हुन्छ उता बाटै छैन, ऊबाट छ कि साँच्चै है?
उयो परदेखि होइन, ऊ परदेखि
हेरौँ न अर्को बाटो।
यहाँदेखि आएको हामी अघि, यहाँदेखि आएको
जाउँ न एकखेप खोजौँ न, यो कुरो लागेर फेरि बिजोक यस्तो छ।
हामी बाटो पनि अघि आएको।
र गाइस अब चाहिँ हामी पुगेर आगो सागो बालेर चाहिँ दाउरा पनि ल्यायो मुनिबाट।
यहाँबाट
र अब चाहिँ आगो सागो बालेर चाहिँ हामी निस्किँदैछौँ यतापट्टि म र यहाँ चाहिँ एकजना मामा उतापट्टि निस्किरहेको छौँ पानी ल्याउनुको लागि अलिक यतापट्टि अघिको जग्गामा। त्यो अब चाहिँ पानी लगेर चाहिँ म्यागी स्यागी खानुपर्ने हुन्छ। त्यहाँदेखि टेन्टहरू खोलेर चाहिँ प्याक पारेर चाहिँ पोको पारेर चाहिँ त्यहाँदेखि लाग्नुपर्ने हुन्छ घरको तर्फ एकछिनबाट।
केटाहरूको खास चाहिँ बेलुका भ्लग बनाइदिनु पर्छ।
अब चाहिँ म्यागी बनिँदैछ हौ, अगाडिपट्टि देख्न सक्नुहुन्छ म्यागी बनिँदैछ।
लान्छु त्यहाँ घरमा लगेर बनाइदिनु।
अब चाहिँ
हालिदिउँ है यो मसला।
म्यागी बनिँदैछ।
म्यागी के भनिदिन्थ्यो।
2 मिनट का मैगी 2 घंटे में बनने जा रहा है। बलियाङ चाहिँ मसला खान्छु भनेर अघिदेखि गन गन गर्दैछ हो, मसला खाने भनेर बलियाङ चाहिँ अघिदेखि
छि कस्तो खाले हिजो अनिसलाई
अब चाहिँ यहाँ म्यागी पाकेर खाँदैछ यसले चाहिँ हो।
दाउरा खोजेर आएको। खोइ कुशल
यस्तो छ हालत म्यागीको।
होइन, चुप चुप चुप।
खै के हो यो सुप अरे अहिले चाहिँ, अहिले बङ बङ खाएर चम्ची देखाइदियो न, चम्ची देखा न।
सुप भन्दैछ, अहिले थप्पर हान्छु म।
आम्बो होइन अब चाहिँ हामीले सबै खाइसक्यो। अब यहाँ उयो हुँदैछ, टेन्ट लडाइँ हुँदैछ, टेन्टको लडाउँदैछ हाम्रो टेन्टलाई प्याकिङ हुँदैछ यहाँ।
प्याकिङ हुँदैछ भन्न।
प्याकिङ त अनि कसले के भन्यो, यतापट्टिको चाहिँ लडाइसकेको छ हो, अगाडिपट्टि मिसहरूको चाहिँ यहाँको एउटा, अब यहाँको छ ठुलो चाहिँ। त्यो हो। अरू म्यागी स्यागी खाइसक्यो, अब यो घर जानेतर्फ पनि लाग्नुपर्ने हुन्छ घरको कुन चाहिँ।
उयो पछाडिको
सो फाइनल गाइस अब चाहिँ हामी चाहिँ टक्कै सबै बोकेर देख्न सक्नुहुन्छ।
यहाँदेखि खान्छ यहाँ।
अब चाहिँ घरको तर्फ लाग्यो। देख्न सक्नुहुन्छ।
यस्तो बोकेको।
मामा के भन्नु छ आज
अँ
के
दुई दिनको कस्तो भयो आज उसमा?
ल ल गाडी बोकेको थिएँ जाँदाखेरि चाहिँ खालि जाने,
अहिले मलाई यत्रो बोकाइरहेको छ,
यहाँ पनि छ एमपी कोही।
अब त्यो त म बोक्दिनँ
जाँदा चाहिँ मलाई जुकाले सुँग्नु पनि पाउँदैन। अब यस्तै स्पिड कुद्छु अब रिस मात्रै उठाउँदैछ कि एमबीले मलाई।
होइन हौ, घर चाहिँ लागेको सकेको छौ। ओए के हाल्यो यहाँ?
आज एमबीले भाडा बोकाउँछ भने के गर्छ
सो देख्न सक्नुहुन्छ अगाडि हिजो चाहिँ यो बाटो उकालोबाट आएको थियो, आज चाहिँ यो बाटो जाँदैछौँ हामी, तेर्सो बाटो।
ल एमबी के हो, किन मेगी लागेको ओ एमबी किन मेगी लागेको छ ब्यागभरि?
हिजो चाहिँ खै केटाहरू कस्तो के गरे ब्याग टुङलुङ न टुङलुङ हल्लिएर के। सो यस्तो छ अब हिँडाइ चाहिँ घरको तर्फ। सो हामी चाहिँ अर्को बाटोदेखि अलिक माथिसम्म आइसकेको थियौँ, सकिसकेको थियौँ र टाइम चाहिँ अहिले हुनु फिलहाल भइसकेको छ 10:41 भइसकेको छ। त्यतिखेर अलिकति अगाडि हिँड्यो र त्यो मुनिपट्टि छ हौ, मजाको छ जग्गा। चप्पल सबै फेराइ भयो यहाँ, जुत्ता चाहिँ हालेर अब यस्तो छ, यस्तो छ हौ। केटाहरूको हालत यस्तो छ। कसको भाडा अहिले ओइ नगर्न मार्छ हौ। होइन फाइनल गाइस हामी चाहिँ भनेको जस्तो भयो, कालो पोखरी नै आइपुग्यो, देख्न सक्नुहुन्छ अगाडि हो। यहाँ पोखरी अगाडि पानी कालो रहेछ, पानी पनि यहाँ त हो, त्यही भएर चाहिँ नाम पनि कालो पोखरी भएको होला। हँ के चाहिँ लु चस्मा पनि रहेछ त्यता, यहाँ यहाँ चस्मा सेम अब अलि ए नै बलिहाल्ने एकखेप ओ हेर्न बलिहाल चस्मा लगा त।
ओ जाता
कस्तो चस्मा हो यस्तो? ओइ हल्ला नगर।
केही छ है पछाडि कुन डाँडा केही के झऱ्यो।
हँ प्रज्वल छेत हौडेन, प्रज्वल त अगाडि गयो भनेको त,
म त भालु भनेको नि ओए।
त्यही त भनेको त। कसले के छ भनेको? ए ड्यामेज ड्यामेज भाँचेको खुट्टा। हामी चाहिँ यहाँनिर कहाँ निस्किनिस्क्यो थाहै छैन हौ। म्याप हेर्दा हेर्दा कहाँ निस्किनिस्क्यो, हराएर चाहिँ जङ्गल देख्न सक्नुहुन्छ मुनि न बाटो छ के हो, कहाँ निस्किसक्यो हामी चाहिँ। कहाँ चाहिँ हात्ती ढुङ्गा निस्किनु पर्ने हुन्छ अब यहाँदेखि चाहिँ। अब यस्तो बाटोमा चाहिँ हिँडिँदैन होला छे। सो होइन कहाँ पुग्यो पुग्यो थाहै छैन हामीले हो। यस्तो छ अंश, त्यही त अंश त गलिसक्यो भनेपछि अब यो बाटो हराएर चाहिँ
अन्सले त ओठ भरिसक्यो त अन्त।
ला भाडा कसको हो त्यो?
जे पक्रिन्छ त्यही भाँचिन्छ फेरि हो। ला भाँडा साह्रो कुच्चाइसकेको छ।
फ्याँकिदेऊ कि पैसा उठा।
मच्चा मच्चा
अम्म म त पनि अब यस्तो भइसक्यो बाटो बिर्सेर अनि के भन्नु।
गाइस आज चाहिँ हराइरहेको छौँ हामी, मजा आइरहेको छ मलाई चाहिँ।
कहाँ हो कहाँ बाटो अत्तो पत्तो छैन।
यस्तो म खाली खुट्टा हिँड्ने
मच्चा देख्दिनँ हौ यहाँ।
यहाँ चाहिँ जे पक्रिन्छ त्यही भाँचिहाल्छ फेरि ट्याक्र्याक ट्याक्र्याक।
अम्मो
ए मजा हेर्नु अब यस्तोमा चाहिँ अब केही नपक्री हिँड्नुपर्छ।
त अझै एमबी कसरी हिँड्नुपर्छ भन्नु त। अन्त
मान्छेलाई चाहिँ पक्रिनु आयो आयो खुट्टा टेक्दै हिँड्ने, बाटो हराएर चाहिँ कराउँदै हिँड्ने।
एमबी
यस्तो त पक्रिने जग्गा पनि छैन हो।
आ त कुशलहरू नु।
त्यतै अरे होइन कुशलहरू यता आउँछन्, हामी यस्तो जान्छ।
कुनै के आयो भनेर तिमीहरूले मलाई माथि अत्तालेर उहाँ आउँछ यहाँ मुनि अब के छ
एमबीले चाहिँ अतारेर चस्मै फ्यालेछ, भालु मात्रै भयो त्यो अन्त कि कामिरहाल्छ।
म्याप हेर्न, म्याप हेर त।
पाइसक्दा हराइदियो
के हो के हो यो बाटो नै।
यो बाटो हिँड्नु के चाहिँ सिम्पल छ त, यसरी हिँड्नु म टक्क
एमबी चिप्लेर ब्याग पहिला तल पुग्छ।
ब्यागसँगै चढ्दै जान्छु म त अब यहाँदेखि।
है, ब्यागले तँलाई सेभ गर्छ।
अम्म बाटो चाहिँ फेरि
हिँड्नु केही छ यस्तो बाटोमा एमबी?
छैन छैन छैन।
प्रिन्सिपलले एक्सपिरियन्स सेयर गर्नुला।
के हामीले चाहिँ पत्तो पाएको छैन बाटोको, यहाँ अगाडि देख्न सक्नुहुन्छ यहाँ
त्यो दाजु गेट्सै कि एमबी एउटा खुट्टा टेकेर तल पुग्दो रहेछ चिप्लेर।
होइन अझै पत्तो पाएको छैन बाटोको, कता हो कता के हो
ओ रेडुका दुइटै झारेर हिँड्छ गुरा।
गुराँस।
त्यो मेरो कुरा छ नि त्यो।
ओए यस्तो छ अब बाटो, यस्तो भिड छ हौ अब के भन्नु ओह्रालो भिड चाहिँ के छ हौ, खालि मोचा भन्दा रहेछ ओह्रालो चाहिँ खोर्सेर हेर्न काराले त्यसको माथि फिला।
एमबी मच्चा देखाइदियो।
यस्तो भिड छ ओह्रालो। ऊ जे छुन्छु त्यही पल्टिन्छ त हौ।
यस्तो छ हो, यता यस्तो छ यी।
के हो के हो
हिँड्न हौ।
अनिस त छोडिदियो।
छ अब ओह्रालो
कुचिन ओइ।
भाँडा कुचिँदैन बै।
तिमीले नटेको, तिमीले जे टेको त्यही लड्दैछ।
अनिस यार
झर्न।
मलाई त पर्दैन यहाँ पक्रिनु, यस्तो छ।
त्यता होइन हौ।
छ्या के गर्छ गर्छ प्रज्वल को एकजना हेर्न पर त देख्दैन नि त्यहाँसम्म त। भिड छ।
6 घन्टा लाग्छ भन्थ्यो।
एकछिन ल हेरिहाल्छु भन्छ त।
यहाँ भ्लगमा देखाउ है हामीलाई पनि यस्तो भएको अवस्था, गम्भीर अवस्था।
ए परेछ झरिहाल्यो
गम्भीर लड्दैको।
यहाँ यता जानु, यहाँ यता जानु, कता जानु अब?
सो होइन अझै पनि भेटिसकेको छैन, यत्रो भइसक्यो, 2-3 घन्टा हिँडिसक्यो जङ्गल बाटो। कहाँ हो कहाँ अब लाइभ लोकेसनबाट हुँदैछ। आधी चाहिँ अर्को बाटो गएको छ नि त, हिजोको बाटो। त्यही भएर त हामी त नयाँ बाटो आउने भएर त्यस्तो भएको छ।
एमबी एकताल भ्लगमा देखाएको थियो नि, झ्याल क्याच गर्छ।
यहाँ आइज, पर्दैन म त त्यो त अहिले झनै लडेँ। छिटो छिटो छिटो। त्यही माथि चाहिँ फगी लाग्नु थाल्यो। के भन्नु अब यस्तै छ, बाटै देख्नु छोडिसक्यो अब चाहिँ। बिजोक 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 के भन्नु, फोनमा चार्ज सकेर त्यस्तै यस्तो गम्भीर अवस्था भयो। जाउँ है, एउटाले भाँडा बोकेर कुच्याएर सकिसक्यो, के भन्नु। सिस्टमै पक्रेछ त्यसले, आफ्नै टाउकोमा हिर्काउँदैछ भाँडाले चाहिँ।
अम्बो यार कस्तो कममै पस्यो म।
अब के हो यो त, के हो के हो यो त, थेच। यस्तो जिन्दगीमा भ्लग चाहिँ आइँदैन, डरैली अबदेखि आइँदैन भयो। थेच, चप्पलको हालत त्यस्तो हो, मोचाको हालत त्यस्तो। मम अम्बम्बम्बम। अब चाहिँ होइन यहाँ चिनी खाने खाइ हुँदैछ हो,
भोलि यता नि होला।
पानी पनि छैन हाम्रोमा, खानेकुरा पनि छैन, अनि हामी हराएको छौँ बाटोमा हो।
बाटो हराएर चाहिँ त्यही त अब चिनी खुवाइ हुन्छ। कहाँ हो कहाँ हो थाहा छैन, अब चिनी खानुपर्ने हुन्छ। खानेको नाममा पनि चिनी मात्रै हो।
एकदम गुलियो रहेछ।
ल केटा यो खाएर बात
ल त मलाई चाहिँ लिन।
नकल्नु भएर भोक्ने मर्छ।
चिनीले चाहिँ कहाँ किन खाएँ
ल
हो
अब किन हाल्नु, हेर्नु हुन लोकेन छोडिदियो।
थप्न।
ए यहाँ त टोइलेटमा पनि पुग्यो, चिनी खाएको देखा न।
लोकेसन अहिले भिडियो बनाएको नबनाएको एउटै हुन्छ भरे मरेर हुन्छ।
त्यो पनि टेन्सन छ अझै साँच्ची।
यहाँ जोडाइ
छे छोडिदिउ न अहिले, पर्दैन हौ, छे पर्दैन।
लक भयो।
चो चिनी खुवाइ के छ,
ओइ भाडा
लिएन मेरो
केटाहरूले चिनी खाएरै बिताउने भयो आज चाहिँ। अमुल दुध खाएर उए चिनी खाएर छिटो अब चाहिँ फेरि जाँदैछौँ। बाटो चाहिँ थाहा छैन अहिलेसम्म पनि। सो होइन अब चाहिँ पुरै हराइसकेको छ हामी, के भन्नु अब
छैन, म निकालिदिन्छु, टेन्सन छैन, म निकालिदिन्छु।
त्यहाँ जङ्गु जानुपर्छ यहाँ त ऊ तल त हो।
कहाँ पुग्यो पुग्यो अब यस्तो छ ओह्रालो,
खोला पुग्यो भने पुगिहाल्यो।
पुरै हराइसक्यो अब चाहिँ।
उकालो हिँड्नु पर्दैन, यो बाटो जाउँ।
लोकेसन हेर्दा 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 पनि पाएको छैनौँ, घरि सोक्पे कटिन्छ घरि के हुन्छ।
नेट आयो त अन्त।
आयो केटाहरू पुगेर आफ्नो आफ्नो गाडीको सिट मिलाइसक्यो होला।
छैन अनि तिनीहरू हराइरहेको छ, यस्तो छ हालत हो। तेरो हालत देखेर के भएको छ गाडीमा हिँडेर चाहिँ।
म भोकले चाहिँ यस्तो साह्रो परिसक्यो कि बिहान कति खाएको म्यागी?
एउटा त्यो माथिको डल्लो आइ ढाड दुख्छ त्यत्तिकै हो।
होइन मेगी थपिएछ नि।
यस्तो जङ्गल छ अब कहाँ जान्छ नि। सो देख्नु सक्नुहुन्छ यहाँ दुःख जग्गा चाहिँ अब एउटा यहाँ कहाँ हो कहाँ हो के हो कता हो। यहाँ त दाजु हुनुहुन्छ फेरि हरेस। जग्गै हो यो बाटै हो।
एमबी
आमै नफेले त्यो उहाँ फ्याल अड्किन्छ।
मलाई यहाँ देखाउ एमबी, यहाँ देखाउ ल मलाई, यहाँ देखाउ ल।
अंश रोके यहाँ मिस हुनुहुन्छ यस्तो।
वान चाहिँ 800 रुपियाँ तिरेर यतिको लाइन आएको अरे, 800 रुपियाँ तिरेर हराउनुको लाइन आएको।
ऊ अम्मो
कता आयो बाटो?
यहाँ तल म त त्यो गुफा जस्तो लाग्यो नि तँलाई।
के हो के हो यहाँदेखि फेरि उँधो यस्तो छ। अब चाहिँ यो हराएको यो अब 2 केजी चामल भए पनि खानुपर्छ काँचै भए पनि।
यहाँ मुनि गयो भने चाहिँ सिधा अन the spot.
By आइँदैन यता। आयो
यता होइन रहेछ, ओह्रालो चाहिँ भिड रहेछ नि।
हेलो गाइस, देखो ना गाइस, देखो ना हम कहाँ गए गाइस,
यता लु
कहाँ गयो आ गयो अब हो।
देखो ना गाइस,
लिएर आइपुगेछ यसले यो।
छैन अब चाहिँ एउटा पाइप भेटिसकेको छु, त्यहाँबाट चाहिँ अलिक खुसी भयो। अब चाहिँ केटाहरू सबैजना यो पाइपले गर्दा हत्तु यो पाइपले गर्दा चाहिँ अलिकति खुसी भयो सबैजना। बाटो पो यता रहेछ भनेर हो कि कहाँ हो के हो थाहै छैन, जङ्गल अरे।
एमबी यता देखाउ त, मलाई सेन्ड गरिदियो। यस्तो भएर चाहिँ झरेको चाहिँ यो चाहिँ मलाई पनि सेन्ड गरिहाल्नु पऱ्यो नि। ल कता टेक्नु म?
फाइनल गाइस हामी चाहिँ टक्कै बाटो भेटिसक्यो अगाडिपट्टि। अब सबैजना खुसी भइसकेको छ।
अब भेट्छ कि एकछिनमा फेरि हराउँछौँ हामी।
त्यही त भयो त, भेट्यो त भन्यो, के भन्नु अब। भोकले चामल खायो भने
भोकले चामल खाँदैछौँ हामी, पानी पनि छैन हो।
पानी पनि छैन केही छैन, छोट्ने सोट्ने भेट्यो खायो।
बलियाङ चामल
चामल दियो त अलिकति उयो
ल ल प्रणेश,
चामल चामल
मलाई पनि।
ल यो यो
ए त्यो हिजोको
सो अब चामल खानु छ,
भुँडी खाँदैन नि।
पानी पनि पर्नु थाल्यो अब त के हो।
हरेस लाग्यो मलाई।
आम्बो ए
झन्डै भिडियो गरिदिनु। ओइ जेनो सानो।
ए बल्ल भेट्यो। अब चाहिँ अस्ति पानी खाने जग्गा। हेलो
लङ्कट आएछौँ हामी,
बल्ल पुग्यो नि हो,
देख सकते हैं यहाँ पर भर्खर आया है हम।
बल्ल बल्ल पुग्यो। चामल खाएर आउँदै भयो। ए के भन्न चाहन्छ तपाईँ?
म केही भन्दिनँ, घर पुगौँ मात्रै मैले जानेको छु भन्नु जस्तो छ।
बल्ल आइपुग्यो नि हो।
फाइनली
त्यो
हाम्रो चाहिँ यता राम्ररी देखा।
फाइनली मर्चाको चारटा मर्चाको चारटा उम्ले पनि निस्क्यो।
फाइनली हामी चाहिँ आइपुग्यो। अनि धेरै धेरै खुसी लागिरहेछ हामीलाई। हो कति खुसी भन्छु भने खाने
छोट्ने खाने बलियाङ चामल दिएन।
भात पकाउने केटा हो।
अब चाहिँ हामी खास जग्गामा चाहिँ आइसकेको छौँ र के भन्नु अब चाहिँ देख्न सक्नुहुन्छ आदिको उपर छ हो। के चामल चाहिँ केटाहरूले नखाएको होइन, आम्माम त्यही चिनी पनि बोकेको थियो त्यो पनि खायो हो।
चामल खाने।
अब अमल पनि थियो त्यो पनि खायो। म यहाँ त यहाँ टक्कैसँगले देख्न सक्नुहुन्छ कति छिटो सकिन्छ यसमा चार्ज।
भालु आउँदा चाहिँ कस्तो
त्यो आजको यस्तो एन्ड पार्ट चाहिँ आइसकिसकेको छ। यहाँ हामी चाहिँ आइपुगेको छ।
भालु आयो मात्रै भनेको अघि लडेछ तिनजना त।
त्यो चाहिँ हो, यस्तो छ अनि
ओइ अनिस
ओ एमी त्यो भ्लगमा त्यो देखाउनु भनेर चाहिँ उयो खुट्टा देखाएको तेरो।
यस्तो छ सामानहरू। अब यो यहाँ देख्नु 150को मात्रै सो होइन। अब त्यहाँनिर हुँदैछ सबैको यहाँ ड्रेस चेन्ज हो। के भन्नु यहाँ मेरो महँगो 12,000को जुत्ता यो छ।
एमबीले चाहिँ जुत्ता मेरो ब्यागमा हालेको थियो, यस्तो जुत्ता
होइन यो 12,000को जुत्तै के बाबा आजदेखि हिजोदेखि त थेत्तेरी के कलर चाहिँ यस्तो भइसक्यो। हाउडेमा तिमीलाई यस्तो जङ्गल भनेर के त छैन।
11,000को।
मेरो 150को यो यस्तो मोचै फाट्यो भनेपछि के गर्नु, यस्तो बिजोक होइन। के भन्नु गाइस, अब यहाँ लुगाको हालत देख्न सक्नुहुन्छ। अब यहाँ नङ देखिसकेको छ, अब के गर्नु, त्यही छ। अब जुत्ता फेरि। सो गाइस अब चाहिँ म छु भिडियोको एन्डमा हो। त्यो त्यस्तै छ हिजो दिउँसो चाहिँ जस्तै हाम्रो 2 दिनको ट्रिप थियो र त्यो आजको चाहिँ सेकेन्ड भ्लग। त्यो अब चाहिँ म आइसकेको छु भ्लगको एन्डमा। सो त्यो गाइस हाम्रो 2 दिनको चाहिँ त्यस्तै भएको थियो, हामी चाहिँ हराएर। सो हो हिजो दिउँसो चाहिँ मैले चाहिँ हिजो दिउँसो चाहिँ त्यो अस्तिको लुगाहरू धोएँ, त्यस्तै यताउता भयो। अनि अहिले चाहिँ बेलुका भएर फेरि बेलुकै म भ्लग गर्दैछु। त्यो दिउँसो चाहिँ मेरो लुगा सुगा धोएर नुहाइधुवाइ गरेर यस्तै भयो। अन्त त्यही हो गाइस, यस्तै छ हाम्रो भिडियो चाहिँ हो 2 दिनको। सो आजको लागि चाहिँ यति नै गाइस, तपाईँलाई फेरि भेट्छु म नेक्स्ट भ्लगमा। Thanks for watching this video, bye bye.